अस्तिनको भनेको कुरा चाहिँ हामीले त्यस्तै सुन्न आएको भएर त्यही अनुसारको कुरा गऱ्यौँ। अहिले चाहिँ त्यो होइन रहेछ, उनीहरूले खाएर बसेको पनि होइन रहेछ। त्यो राक्षसनीलाई त त्यही जसरी पनि झुन्याएर मार्ने हो कि काटेर मार्ने हो कि के गरेर मार्ने हो, त्यही मारिदियोस् कि। हामीलाई चाहिँ त्यसलाई मारेको हामीले पनि खबर पाऊँ।
त्यसलाई मारेकै देख्न चाहन्छु होइन। मेरो छोरीको लास जसरी आउँछ त्यसको लास पनि त्यसरी नै आएको देख्न पाओस् मैले।
नमस्कार अनि स्वागत छ सैघाली अनलाइन टिभी, त्यसै गरी सैघाली खबर.कममा म इन्दु बस्नेतको तर्फबाट। क्यामेरा पर्सनमा हुनुहुन्छ दीप गुरुङ। दर्शकवृन्द, आज हामी यस्तो घटनाको विषयमा हामी रिपोर्टिङको क्रममा छौँ, जुन घटनाको विषयमा हामीले केही दिन अगाडि त्यो घटनाको कुरा हामीले बाहिर ल्याएका थियौँ, जुन यो दुबईमा सृजना बराल कुनै एउटा नेपाली जो व्यक्ति हुनुहुन्थ्यो उहाँबाट चक्कु प्रहार भएर उहाँको मृत्यु भएको थियो। त्यो घटनालाई हामीले तपाईँ माझ ल्याएका थियौँ र त्यो घटना कसरी भएको थियो, के भएको थियो भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको कार्यक्रममा पनि केही कुरा ल्याएका थियौँ र त्यो कार्यक्रममा भन्दा अहिले चाहिँ हामी त्यसको घटनाको चाहिँ विषयमा विस्तृत रूपमा तपाईँलाई चाहिँ ल्याएर उपस्थित भएका छौँ। र त्यो घटनाको विषयमा सृजना बरालको आमा बुवाले आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो र पछिल्लो अवस्थामा त्यो अभिव्यक्ति सुनेर विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमका अभिव्यक्ति दिनुभएको थियो र विभिन्न मिडिया मार्फत पनि विभिन्न किसिमका मूल्याङ्कनहरू र विश्लेषणहरू त्यस घटनामा भएका थिए र ती मूल्याङ्कन र विश्लेषणहरूलाई हेर्दाखेरि घटनामा चाहिँ केही कुराहरू त्रुटि भएको भन्ने कुरा पनि पछिल्लो अवस्थामा आएको छ र के कुराहरू चाहिँ त्यहाँ भएको थियो अथवा ती सृजना बराल कसरी चाहिँ चक्कु प्रहारबाट आफ्नो मृत्यु वरण गर्न पुगिन् अथवा ती सरिना राई तामाङ भन्ने जुन व्यक्ति हुनुहुन्थ्यो चक्कु प्रहार गर्ने, उहाँले कसरी चक्कु प्रहार गर्नुभयो भन्ने कुरा चाहिँ अहिले उहाँका परिवार जुन सृजना बरालका परिवार अथवा आमा बुवाले एकदमै नजिकबाट त्यो घटनालाई केलाउनु भएको छ र सम्बन्धित पक्षहरूसँग एकदमै वार्ता गर्नुभएको छ र यथार्थ सत्य तथ्य कुराहरू उहाँहरूले राख्न चाहेको कारणले गर्दाखेरि उहाँहरूकै आग्रहमा आज जस्ताको तस्तै उहाँका कुराहरू हामी तपाईँ माझ ल्याएर आएका छौँ। दर्शकवृन्द, हामी अब सृजना बरालको आमा बुवासँग कुरा गर्न गइराखेका छौँ। आमा बुवा, तपाईँहरूलाई स्वागत छ हाम्रो सैघाली अनलाइन टिभीमा।
नमस्कार, सैघाली खबर के अरे खबर होइन, धन्यवाद तपाईँलाई, उहाँले भन्नुहुन्छ।
नमस्कार सैघाली खबरलाई। अब यस्तो घटना भएको कसरी रहेछ भनेदेखि पहिला ऊ चाहिँ नि त्यो मान्छे चाहिँ नि रक्सी खाएर जाँड खाएर रक्सी खाएर ऊ चाहिँ अरू मान्छेहरूसँग झगडा गरेर रहेछ। अरू मान्छेसँग झगडा गरेर फर्किने क्रममा चाहिँ दुईजना त्यो महिलाहरूलाई उसले हिर्काएछ। हिर्काइसकेपछि मेरो छोरी र अर्को चौधरी बहिनी गएर छुटाउनु गएछ। छुटाउनु जाने क्रममा चाहिँ अनि छुटाइसकेपछि फर्केर गएछ उनीहरू। फर्केर गइसके पछाडि अनि त्यो केटी पनि गएर फर्केर गएछ। आफ्नो रुममा गएर दुईवटा चक्कु बोकेर आएर अनि मेरो छोरीलाई प्रहार गरेछ। ए ल किन यसो गरेको भनेर चौधरी बहिनी जाँदाखेरि चौधरी बहिनीलाई नै हानिदिएछ, हिर्काइदिएछ, उसलाई पनि लागेछ, चक्कु प्रहार गरेछ। अनि त्यसपछि गएर अनि त्यो भइसकेपछि अनि त्यसको घटनाको आधा घन्टापछि पुलिसहरू आइपुगेछ। पुलिसहरू आइपुग्दा रिपोर्ट सिपोर्ट लिँदा यताउति गर्दाखेरि ढिला भएछ। मेरो छोरी चाहिँ त्यही के अरे लाँदा लाँदै मृत्यु भएछ। त्यसपछि चौधरीलाई उपचार गरेर निको भएछ। ऊ निको भएर कम्पनी फर्किसकेको अवस्था रहेछ अहिले। त्यो भएको हुनाले अब अस्तिनको भनेको कुरा चाहिँ हामीले त्यस्तै सुन्न आएको भएर त्यही अनुसारको कुरा गऱ्यौँ। अहिले चाहिँ त्यो होइन रहेछ, उनीहरूले खाएर बसेको पनि होइन रहेछ। उनीहरू चाहिँ काम गर्ने चाहिँ एउटै कम्पनीमा रहेछ। अनिखेरि काम गर्ने चाहिँ एउटै कम्पनीमा, त्यो दिन बिदाको दिनमा चाहिँ नुहाइधुवाइ गरेर घरैमा बसिरहेको छ उनीहरू चाहिँ।
उनीहरू तिनजना चाहिँ ऊ चाहिँ साथी साथी मिलेर उनीहरू चाहिँ जुन ऊ त्यो आइमी चाहिँ बाहिर बाहिर अन्त झगडा गरेर फर्किएर रहेछ, फर्किए रहेछ।
साथी साथी मिलेर
अनि फर्किने क्रममा चाहिँ दुईजना त्यो महिलालाई हिर्काइसकेपछि अनि हाम्रो छोरीहरू त्यहाँ झगडा नगर भन्न जाने क्रममा चाहिँ त्यस्तो भएर रहेछ।
वास्तवमा तपाईँको भनाइअनुसार त्यो घटनामा तपाईँको छोरी संलग्न हुनुहुन्न थियो अथवा खानपिनमा पनि संलग्न हुनुहुन्न थियो र आफआफ्नो कोठामा आफआफ्नो हिसाबले चाहिँ आफआफ्नो साथीहरू बस्नु भएको थियो। तर उहाँ जुन सबिना राई हुनुहुन्छ तामाङ, उहाँ एउटा झगडालु स्वभावको अलिकति हुनुहुन्थ्यो भन्ने पनि हामी सुनेका छौँ र उहाँ झगडा अन्य कुनै व्यक्तिहरूसँग गरेको र त्यो झगडा किन गरेको भनेर तपाईँको छोरीले प्रश्न गर्दाखेरि अथवा उहाँले चाहिँ अलि छुटाउन जाँदाखेरि तपाईँको छोरीमाथि नै चक्कु प्रहार भयो भन्ने तपाईँहरूले बुझ्नु भएको छ। यही हो सही कुरा?
यही हो, यो सही कुरा यही हो, सही कुरा यही हो।
भनेपछि तपाईँको छोरीको त्यहाँ कुनै पनि गल्ती छैन।
गल्ती छैन, उसको केही गल्ती छैन। उसले त्यो रक्सी जाँड भन्ने यहाँ पनि खाँदैन थियो, एक महिना बिदामा बस्दा यहाँ पनि खाएको देखेन हामीले, विदेशमा गएर पनि खाँदैन उसले। त्यस्तो रक्सी जाँड खाने मान्छे होइन। अब खाने भए त यहीँ पनि खान्थ्यो होला होइन। अब यहाँ खाएको देखेकै छैन हामीले, अब विदेशमा गएर त झन् के खाला उसले।
सबिना राईको हातमा मात्रै चक्कु थियो, तपाईँको छोरीको हातमा चक्कु थिएन।
के
चक्कु हानाहान पनि यहाँ भएको भन्ने देखिँदैन।
देखिँदैन। मेरो छोरीको हातमा कहाँबाट चक्कु हुनु, ऊ त बिदाको दिन नुहाइधुवाइ गरेर लुगा कपडा सपडा धोएर आनन्दसँग उनीहरू चाहिँ रुममा बसिरहँदाखेरि त्यो दुईजना महिलालाई चाहिँ उसले हिर्काएछ, केटीलाई। हिर्काइसकेपछि छुटाउनु भन्ने मतलब झगडा नगर भन्नु जाने क्रममा चाहिँ छुट्याएर पठाइदिएछ उसले। पठाइदिई गइसके पछाडि अनि उसले उसको रुममा गएर दुईवटा चक्कु बोकेर आएर दुइटै चक्कुले रोपेर रहेछ।
अनि दसैँको अष्टमीको दिन उहाँहरू खानपिन गर्नुभएको थियो, सँगै बस्नु भएको थियो भन्ने कुरा पनि आएको थियो। त्यो पनि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो।
त्यो पनि होइन रहेछ, त्यो पनि होइन, झुटा, त्यो जम्मै झुटा भनेछ।
झुट्टा रे, सबै कुरा झुट्टा भनेछ।
उताको त्यो के अरे के भन्छ उसको नाम, त्यो चौधरी, ममा चौधरीले चाहिँ सबै कुरा हामीलाई भनिसक्यो, होसमा आइसक्यो, सबै कुरा भनिसक्यो उसले।
ममता चौधरी उसले होसमा आइसक्यो होइन, उसले भनिसक्यो हामीलाई, हामीले फोन गरिरहेको छ उसलाई।
हामीले फोन गरिरहेको छौँ हामीले।
भने त्यो यथार्थ घटना के हो भन्ने कुरा तपाईँहरूले चाहिँ जुन प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँहरूसँग बारम्बार टेलिफोन वार्ता गर्नुभएको छ होइन, त्यही आधारमा तपाईँहरू चाहिँ यो घटना चाहिँ यस्तो हो भनेर भन्न सक्ने अवस्थामा अहिले चाहिँ हुनुभएको छ।
हजुर हो, अहिले चाहिँ त्यो सबै कुरा थाहा भइसक्यो, बुझिसक्यो।
भने ती जुन अन्तर्वार्ताहरू सुन्दाखेरि तपाईँको छोरीको कुनै पनि गल्ती चाहिँ त्यहाँ देखिएको छैन।
देखिएको छैन, गल्ती चाहिँ कुनै पनि छैन उसको। गल्ती गरेर हिँड्दा पनि हिँड्दैन, गल्ती गर्ने मान्छे पनि होइन त्यो, त्यसरी झगडा गरेर हिँड्दैन कहिले पनि हो।
अनि आज 12 दिन भइसक्यो, कार्तिकको 9 गते यो घटना चाहिँ घटेको थियो। यो 12 दिनभित्रमा तपाईँ त एकदमै पीडामा त हुनुहुन्छ, आफ्नो छोरी विदेशमा कमाउन भनेर गएको होइन। आज त्यस्तो खबर सुन्दाखेरि त कसको बुवा आमालाई अथवा कसको परिवारलाई मन रुँदैन र एकदमै हृदय विदारकमा हुनुहुन्छ तपाईँहरू। यदि हुँदा हुँदै पनि तपाईँहरूले चाहिँ अहिले यो 12 दिनको अवस्थामा कस्तो कस्तो कदमहरू अहिले चाल्नु भएको छ? हामीले पहिलो जुन कार्यक्रममा पनि सोधेका थियौँ, तत्काल त्यति बेला के गर्नुभएको थियो भनेर, के के गर्नुभयो भनेर, र अहिले यो 12 दिन बित्दासम्म तपाईँहरू कहाँ कहाँ पुग्नु भएको छ, आफ्नो न्याय कसरी मागिराख्नु भएको छ, यस विषयमा हाम्रा दर्शकहरूलाई प्रश्न पारिदिनुहुन्छ कि?
अब श्रममा गएर त्यो उसको श्रम गरेको कागजहरू लगेर हामीले परराष्ट्रमा बुझाइदियौँ। अनि त्यसपछि गएर हामी त्यो गएको
एमबिसीमा भने होइन,
एमबिसीमा होइन, मेन पावरमा गयौँ। मेन पावरले पनि त्यही भन्यो, अब अलिकति दिन ढिलै हुन्छ, किनभने अब त्यो आफै मृत्यु भएको होइन, अब मारिदिएको हो अरूले चक्कु हानेर, त्यो भएको हुनाले उनीहरूको छानबिन कार्यक्रम हुँदैछ अरे। त्यो छानबिन भइसकेपछि अनि त्यो कागज चाहिँ अदालत पुगेपछि पठाइन्छ भन्ने कुरो गर्छ उनीहरूले। त्यही भन्छ। अब जानु त अब सबैजनालाई फोन गरेर सोधिसक्यौँ, सोधिसक्यो। अब सोद्धा उनीहरूले कसो खबर गर्छ, अहिलेसम्म त उसको डेड बडी पठाएको छैन, अब पठाउने कुरा पनि गरिरहेको छैन अहिलेसम्म। सकेसम्म छिटो पठाइदियो भने राम्रो हुन्थ्यो भन्नु खोजेँ मैले।
त्यो जुन शव छ तपाईँको छोरीको होइन, तपाईँहरूले त्यो माग गरिराख्नु भएको छ, हामीले पाउनुपर्छ, हामीलाई यहाँ ल्याइदिने एउटा चाहिँ होइन माध्यम मिलाइदिनुपर्छ, अथवा मेन पावरले होस् होइन, अथवा राजदूतावासले होस्, अथवा परराष्ट्र मन्त्रालय पनि छ होइन, त्यहाँको कम्पनी पनि छ, तपाईँले माग गरिराख्नु भएको छ। उहाँहरूले कस्तो खालको अथवा कति समयभित्र हामीले चाहिँ त्यो शव पठाउँछौँ भन्ने त्यस्तो केही आश्वासन दिनुभएको छ कि छैन?
अब सोद्धाखेरि त 3 हप्ता लाग्छ भन्थ्यो अस्ति नै, 3 हप्ता लाग्छ, यो छिटै हुँदैन, 3 हप्ता 4 हप्ता लाग्छ भन्थ्यो। अब त्योभन्दा पनि अलिक छिटो पठाइदियो भने राम्रो हुन्छ भन्नु खोजेँ।
जसरी भए पनि हाम्रो छोरीको शव नेपाल आउनुपर्छ भन्ने तपाईँ मागमै हुनुहुन्छ।
हजुर हजुर हजुर, जसरी पनि पठाइदिनुपर्छ यहाँ।
त्यहाँको कम्पनीसँग केही कुरा गर्नुभएको छ कि छैन?
कम्पनीसँग चाहिँ कुरा गरेको छैन। कम्पनीको मान्छे हामीलाई अब कम्पनीको त्यहाँको अब मेन बोस होला, अब उनीहरूले कहाँ हामीसँग कुरा गर्ला र, गरेको छैन।
अनि जुन सबिना राई तामाङ उहाँ चाहिँ यो माइतीको थर चाहिँ उहाँको राई खोटाङको, त्यसै गरी नुवाकोटको तामाङसँग बिहा भएको कारणले गर्दाखेरि सबिना तामाङ हुन जानुभयो र उहाँको फेसबुक आइडीमा सोनी तामाङ रहेको छ भन्ने कुरा आएको छ। उहाँका परिवारजनहरूले तपाईँहरूसँग कुनै त्यस्तो किसिमको समन्वय गर्नुभएको छ कि छैन, अथवा तपाईँहरूसँग कन्ट्याक्ट गरेर यस्तो यस्तो भयो यो घटनामा, अब कसरी जाने भनेर त्यस्तो केही कुरा चाहिँ दर्शाउनु भएको छ कि छैन?
छैन, अहिलेसम्म खबर केही कुरा पनि छैन।
छैन, हामीलाई केही पनि खबर आएको छैन अहिलेसम्म, कुरा गरेको छैन, हामीलाई भेट्न आएको पनि छैन। अब उनीहरू आउँदैन होला सायद मेरो विचारमा।
उहाँहरू चाहिँ तपाईँहरूसँग कुनै सम्पर्कमा चाहिँ हुनुहुन्न।
सम्पर्क पनि छैन।
भनेपछि उहाँलाई कस्तो किसिमको कारबाही हुन्छ अथवा होइन, अब त्यहाँको त कानुन अनुसार त अब मृत्युदण्ड नै दिने भन्ने चाहिँ हुन्छ होइन, कसैको तपाईँहरूको माग पनि त्यही थियो, ज्यानको बदला ज्यान नै हुन्छ भनेर आम माफी दिएको खण्डमा उहाँले चाहिँ छुट पाउन सक्ने सम्भावना पनि हुन्छ होइन। अब त्यहाँ 3 जना अरू घाइते पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ के छ होइन, उहाँहरूको केही कुरा पनि होला होइन, माग पनि होला भने तपाईँहरू चाहिँ त्यही मागमा निरन्तर भइराख्नु भएको छ कि अथवा आफ्नो मागलाई चाहिँ अलिकति चेन्ज गर्ने अथवा आम माफी पनि दिन सक्छौँ भन्ने त्यस्तो केही छ कि छैन?
त्यो राक्षसीलाई त त्यही जसरी पनि झुन्याएर मार्ने हो कि काटेर मार्ने हो कि के गरेर मार्ने हो, त्यही मारिदियोस् कि। हामीलाई चाहिँ त्यसलाई मारेको हामीले पनि खबर पाऊँ।
त्यसलाई मारेकै देख्न चाहन्छु होइन। मेरो छोरीको लास जसरी आउँछ त्यसको लास पनि त्यसरी नै आएको देख्न पाओस् मैले। त्यो राक्षस नै हो, त्यो मान्छे होइन। त्यो मान्छेको रूप मान्छे हो भने त त्यसरी मेरो छोरीलाई त्यसरी छुरा प्रहार गरेर मार्छ त्यसले। त्यो राक्षस पशु हो, त्यो जङ्गली हो त्यो। त्यसलाई म कुनै हालतमा पनि माफ दिन्न म होइन। त्यसको आमा बाउ जसले जे भने पनि म माफ दिन चाहन्न। त्यसको लास मैले देख्न पाओस्, त्यसलाई हत्या गरेको मैले देख्न पाओस्, अनि मात्र मेरो चित्त बुझ्छ।
तपाईँहरूको अन्तिमसम्म निर्णय यही नै छ।
हजुर, त्यही निर्णय त्यही हो।
त्यही छ
दर्शकवृन्द, सृजना बरालका आमा बुवाले त्यही माग राख्नु भएको छ। त्यहाँको कानुन अनुसार पनि त्यही हुने पक्कापक्की जस्तै हुने गर्दछ। त्यो त अब देख्ने कुरा हो। उहाँ चाहिँ एउटा प्रहरीको हिरासतमै नै हुनुहुन्छ भन्ने हामीले सुनिराखेका छौँ र सृजना बरालको शव नेपाल आएको पनि छैन, त्यो पीडामा पनि हुनुहुन्छ। यस्तो पीडादायी अवस्थामा यसरी उहाँले यो माग राख्नु स्वाभाविकै हो। कसैको पनि बुबा आमाले आफ्नो छोरी त्यस्तो अवस्थामा कुनै पनि गल्ती नहुँदाखेरि, उहाँको भनाइअनुसार कुनै पनि गल्ती नहुँदाखेरि आफ्नो छोरी त्यसरी मृत्युवरण गर्नुपर्छ भने उच्च जुन पीडित व्यक्तिको जुन आफन्तले पीडक पक्षले सजाय पाउनुपर्छ भन्ने चाहिँ यो माग स्वाभाविकै नै हो। यसमा अन्यथा लिनुपर्ने केही पनि देखिँदैन। र अब तपाईँहरूको यो शव चाहिँ यहाँ ल्याउनमा किन ढिला भएको छ भन्ने कुरा त्यस्तो सम्बन्धित पक्षले कहीँ केही भनेको अथवा तपाईँहरूले माग गरेको पक्कै हुनुहुन्छ होइन, के के कारणले चाहिँ ढिला भएको छ भनिराखेको छ अहिले?
त्यहाँको कानुन अनुसारले।
अब त्यहाँ अब कानुन अनुसारले अलिकति ढिलै हुन्छ भन्छ। अब त्यहाँ अब सबै कुराहरू प्रक्रिया नपुर्याइकन पठाउनु मिल्दैन भन्ने कुरा गरिरहेछ।
अब यो बाहेक तपाईँहरूलाई केही भन्न मन लागेको अथवा अहिले त यो मिडियामा धेरै आयो यो कुरा होइन, केही चित्त नबुझेको कुरा पनि हुनसक्छ होइन, त्यो नभएको कुरा पनि केही होइन, त्रुटिवश कुनै मिडियामा आएको हुनसक्छ, त्यसमा कुनै सच्याउनु पर्ने अथवा तपाईँहरूको चाहिँ यस्तो होइन यस्तो हो भन्ने पर्ने केही कुरा छन् भने हाम्रा दर्शकवृन्दहरूलाई स्पष्ट पारिदिन सक्नु।
अनि त्यो उहाँ मृतकको छोरा छ होइन, 9 वर्षको। अनि के अब इन्सुरेन्स भन्छ नि, बिमा सिमा के गरिरहेको छ कि, मेन पावरबाट कम्पनीबाट के हुन्छ कि होइन। छोरा 9 वर्षको छ नि त, अनि उहाँको लागि पनि त केही त गरिदिनुपर्छ होला सरकारले भन्न चाहन्छु।
भनेपछि त्यो माग पनि छ। अन्य
त्यसलाई त्यो हत्यारालाई त गर्नै पर्छ होइन, हत्यारालाई त जसरी भए पनि फाँसी दिनै पर्छ त्यसलाई। मेरो अन्जान छोरी, सोझो छोरी, पहिला पहिला नै आइसकेको थियो छोरी होइन, अब 7 महिना भयो आएर गएको। अनि उसले मेरो छोरीले भन्थ्यो कि पहिला नै मलाई यहाँ आउँदाखेरि, मम्मी एकजना राइनी भन्ने आइमै एकदमै न्यु खोजिरहन्छ, न्यु खोजिरहन्छ, त्यत्तिकै त्यत्तिकै किन किन भनेर भन्थ्यो त्यो मेरो छोरीले, त्यो जुन अहिले मृतक हुने छोरीले त्यसो भन्थ्यो। त्यसो भए नजाउनु त छोरी पनि भने हुन्छ, म अब 1 वर्ष बस्छु अनि गएर आउँछु भनेर भनेको थियो। मेरो बच्चा त्यत्तिकै यसरी जुन के अरे छुरा प्रहार गरेर एकजना होइन चार चारजनालाई मारेछ त्यसले होइन, घाइते बनायो भनौँ न। अब बचाउन जाँदाखेरि उसलाई नि मारे, उसलाई नि घोचेछ, उसलाई नि घोचेछ, कति पीडा छ नि त हामीलाई होइन। अब छोरा 9 वर्षको छोरा छ, उसको लागि न सरकारले केही गर्नुहुन्छ कि भन्न चाहन्छु म।
सरकारसँग त्यस्तो खालको होइन, अब उहाँ चाहिँ एउटा निर्दोष व्यक्ति हो, निर्दोष हुँदाहुँदै पनि त्यसरी चाहिँ उहाँको गल्ती नहुँदा हुँदै पनि त्यसरी मृत्यु हुनु पर्यो परदेशमा। यसमा चाहिँ सरकारले पनि केही ध्यान दियोस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ र सम्बन्धित मेन पावरबाट पनि तपाईँ त्यही आग्रह गर्नुहुन्छ। यो घटनामा चाहिँ मेन पावरको कुनै गल्ती चाहिँ देखिएको छैन होइन। अब जस्तो ललाइ फकाइ गरेर कुनै काम लगाइदिन्छु भनेर होइन, कतिपय मेन पावरमा त्यो पनि घटना घटेको हुन्छ र उहाँ चाहिँ नपाएर अल्पत्र परेको दुःख पाएको पनि हुन्छ। तर त्यस्तो नभइकन मेन पावरले चाहिँ सही सलामत पठाएको, सही सलामत काम गरिरहेको, तर त्यही कम्पनीमा काम गर्ने एकजना चाहिँ व्यक्ति गलत भइदिनाले आज उहाँलाई चाहिँ त्यत्रो घटनामा होइन परेर आफ्नो मृत्यु पनि हुनु पर्यो, आफ्नो ज्यानै चाहिँ गुम्यो। यो अवस्थामा चाहिँ सम्बन्धित सबै पक्षले हामीलाई चाहिँ न्याय दियोस्, हामीलाई चाहिँ सुनिदियोस् हाम्रो कुरा भन्ने चाहिँ तपाईँहरूको अन्तिम माग रहेको छ।
हजुर,
हजुर।
अरू बाँकी केही छ भन्नुपर्ने?
बाँकी त त्यही हो, अब उसको इन्सुरेन्स र उसको कम्पनीले कस्तो व्यवस्था गरिदिन्छ त्यही मात्रै हो। अब अरू त के भन्ने र होइन, इन्सुरेन्स र अब उसको कम्पनीले के गरिदिन्छ के दिन्छ अब त्यही
मेन पावर भनौँ न, मेन पावरको दोष पनि छैन, कम्पनीको दोष पनि छैन।
पनि छैन।
जुन त्यो राक्षसनी महिला त्यो एकदम अपराधी आइमे हो, त्यसलाई कडाभन्दा कडा उसलाई यातना दिएर अनि त्यसलाई फाँसी दिएको मैले हेर्न पाऊँ, मैले देख्न पाऊँ, त्यति भन्न चाहन्छु।
धन्यवाद। हाम्रो सैघाली अनलाइन टिभीमा आफ्ना व्यथा कथा दुःखहरू बताइदिनु भयो। तपाईँहरूका कुराहरू हाम्रा जनमासले सुन्नुहुनेछ, उहाँहरूले प्रतिक्रिया पनि दिनुहुनेछ र यो कुरा चाहिँ सम्बन्धित निकाय पनि पुगोस् भन्ने हामी सबैले चाहन्छौँ र तपाईँको छोरीको शव छिटोभन्दा छिटो नेपाल आओस् भन्ने पनि हामी चाहिँ चाहन्छौँ र तपाईँहरूले
जस्तो लागिरहेको छ अहिलेसम्म मलाई होइन, अहिलेसम्म बाँचिरहेको जस्तो लाग्छ, अहिलेसम्म त्यहाँ भइरहेको जस्तो लाग्छ। दिनरात रुँदा रुँदा मेरो आँसु पनि सुकिसक्यो आँखाबाट होइन। म यही भन्न चाहन्छु।
अन्तिममा मेरो छोरीको शव मलाई हेर्न पाए पनि केही मलाई चाहिँ राहत हुने थियो म होइन भन्ने तपाईँ चाहिँ यति पीडामा हुनुहुन्छ। दर्शकवृन्द, यो पीडा त उहाँहरूको एकदमै हो नै होइन, अब नहुने कुरै हुँदैन एउटा छोरी त्यसरी चाहिँ मृत्यु हुँदाखेरि र उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। त्यसैले उहाँहरूले आफ्ना भएका कुराहरू पनि एउटा स्पष्ट रूपमा राख्न अलि समस्या भएको अवस्था छ दर्शकवृन्द। र त्यहाँ चाहिँ एउटा घटना जुन अगाडिका कुराहरू आइराखेका थिए, मिडियाहरूमा आइराखेका थिए, उहाँहरूले यो स्पष्ट पार्न चाहनुहुन्थ्यो कि हाम्रो छोरी निर्दोष हो र त्यहाँ कुनै पनि खानपिनमा संलग्न थिएन र चक्कु पनि उसले चाहिँ चलाएको होइन र एकतर्फी रूपमा चक्कु जुन सबिना राईले प्रहार गर्दाखेरि हाम्रो छोरीको मृत्यु भएको हो भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ र बाहिरी रूपमा चाहिँ सत्य तथ्य बुझ्दाखेरि पनि यही कुरा हुन आएको छ। दर्शकवृन्द, अहिलेलाई हामी बिदा हुन्छौँ, फेरि पनि यस्तै यस्तै घटनाहरू लिएर तपाईँमाझ उपस्थित हुनेछौँ। सृजना बरालले न्याय पाउन्। हस्त, नमस्ते।